गिफ्ट पठाइदिएको थियो बजैलाई, त्यो चाहिँ म अब दिन्छु। बजैलाई चाहिँ सरप्राइज हो, बुढीले पठाइदिएको। भिडियो खिचेको, तपाईँ हिरो नि म हिरो। यी उहाँ बुहारीले तपाईँलाई गिफ्ट पठाइदिएछ।
गिफ्ट?
गिफ्ट, उपहार। उपहार।
मेरो हातको चाहिँ खान पाउन देखेकै हुनुपर्छ कि। कहिले त नि अनि।
मिठो देखेको छ, देखिन त है। कस्तो भयो सुशील?
अनियन चाहिँ अलिकति।
अनि यहाँ के के पाउनुभयो त? यहाँको विशेषताहरू के के हेर्नुभयो?
हावापानी र राम्रा मान्छेहरू।
राम्रो मान्छे, हावापानी मात्रै?
हावापानी, राम्रो मान्छे।
अर्को चिज हेर्नु पनि यहाँ ठाउँ धेरै थियो।
ए, पछि आम्ला नि फेरि।
ए, फुलसँग खेल्ने सबै हामी गाउँले स्टाइल। पञ्च तत्त्वले बोकेको पाँच औँला।
हजुर।
यसले माटोसँग खेल्ने, खेलेर त्यहाँ साग उम्रियो खाने।
खेल्ने। हजुर।
त्यसलाई फलाउने, भैँसी दुहुने। तपाईँ यसो टन्न नखाऊ है। त्यो दबाईको नाम मगर कुरोमा त्यो दबाईको नाम के भन्छ?
मलाई थाहै छैन नि।
ल, त्यो छ नि, यी बाहुनकै पछि लाएर।
ल, सानो घर आइयो धेरै पछि।
अबदेखि हेन्डसेक गर्ने अब।
हेलो बजै। हेलो। आराम हुनुहुन्छ? धेरै पछि भेटघाट भयो है। हजुर, भेट भइहालिन्छ नि, मरिन्न नि अझै 20-30 वर्ष त अझै। धेरै पछि भेट भयो बजैलाई, अँगालो मार्नु परेन। खै चुप्पा नातिलाई। अब बुहारी छिटै आउला नि।
यहाँ आइछ भन्ने।
सन्चै हुनुहुन्छ हजुर?
आइछ भनेको थियो र।
आएको छैन नि, सँगै थियो। ऊ फेरि उतैबाट बेलायत गयो।
त्यही बाटो?
हजुर, त्यही बाटो गयो। सन्चै हुनुहुन्छ हजुर?
सन्चै छ बाबु।
धेरै पछि भेट भयो है।
जाति नै छ।
सबै जाति नै हुनुहुन्छ।
आपामा?
हजुर। अघि नै आउने भनेको ढिलो भयो, राति भयो।
यहाँ आएर बसेर फेरि गएर फेरि आएको है बाबु।
को?
फेरि गयो बाबु, उहाँ नानी कहाँ पुगेछ भनेको होइन?
हो, अर्कै देशमा। ऊ पनि आफ्नो देशबाट अर्कै देशमा आएको, भियतनाम भन्ने देशमा। म पनि यताबाट गएको अनि भेटेको।
पनि मानिसलाई भेटिरहेको हो।
हजुर। अब अलि बिस्तारै बिस्तारै आउला नि नेपाल। भेट हुन्छ फेरि। सन्चै हुनुहुन्छ हजुर?
सन्चै छ बाबु। सन्चै छ भने काम गर्न सक्दैन।
घाँस त काट्नुहुन्छ नि अलिअलि?
त्यहाँबाट अलि स्यालो चुली जल्ने। बामा नि बाबु राम्रै छ।
हजुर।
दुनो भैँसी चाहिँ उसो भयो अहिले? दुनो भैँसी।
कसले?
रोकियो।
यो? इजी इजी दिन्छ।
ए।
म दुख्यो कि घाँस काट्नु सकेन।
तपाईँलाई पुग्ने दिन्छ।
यो।
हो बजै? तपाईँलाई पुग्ने चाहिँ दुध दिन्छ। चिसो बढेछ गाउँमा त है? साह्रै चिसो।
चिसो त भन्नै पर्दैन। ऊ अगाडि हेर
है, शीत परेर।
चिसै हो।
जम्छ पुरै।
दिउँसो राति त्यस्तै हो।
अनि कपाल के हो त नि, सेतै भएछ त।
यो हो। अब त बुढी भयो नि बाबु।
2 महिना नदेखेको त बुढी पो भएछ बजै त। हो बजै?
कपाल सिए त।
हजुर।
अब त घरले जा, जा भन्ने सब बन्द आइज, आइज भन्ने हो बाबु।
होइन, अघि वनले त्यहीँ बस भने हामी वनको बाटो आउँदा।
ए, भेटेको थियो।
अँ, भेटेको थियो नि।
स्वात्य भयो नि।
अँ, त्यो तरुनीलाई त्यहीँ बस भने जङ्गलले, वनले।
यहाँ तर जान्छ, यहाँ बस्छ बाबु।
यहीँ बस्छु बजै एकछिन अब।
मोरो छ, भैँस छ।
हुन्छ, हुन्छ, ल हजुर आराम गर्नु।
बस्नु, बस्नु। यो दुईजनाको बर्थडे हो। बर्थडे, बर्थडे।
अँ। बजै, ह्याप्पी बर्थडे टु you भन्नु न। बजै।
कसरी बाबु?
Happy birthday to you.
Happy birthday to you.
Happy birthday to you.
Happy birthday. ए, दादा भएर जिब्रो नफेर्ने।
ल फेरि happy birthday to you.
Happy birthday to You.
Happy birthday to you.
Happy birthday to you.
अब फेरि अब चाहिँ, अब पुरै भन्ने, ह्याप्पी बर्थडे टु you हाक्कु।
Happy birthday to you.
हाक्कु।
के
हाक्कु।
हात्ती।
हाक्कु।
जिउरो दाना नफेर्ने रहेछ क्या,
अँ हाक्कु।
ल हामी धेरै पछि सानो घर आएका छौँ र आज हाम्रो साथमा अभिषेक एजी अनि यतापट्टि एसडी सुशील देवा।
नमस्ते जोडे।
हात्ती पो भनिदिनु भयो बजेले त, हाक्कु भन्नु भनेको
दाँतै नभएर नि।
हात्तीले हात्तीले हात्तीले
हात्ती के हात्तीले
हात्तीले
पाद्यो पुपु।
के भनेको बाबु मलाई
हात्तीले पाद्यो पुपु रे।
ह्याप्पी बर्थडे टु you, हात्तीले पाद्यो पुपु रे।
भयो।
त्यस्तो त नभन्ने हो।
जिउरै नफेर्ने
चौचौ अन्डा बनाइदियो।
छोडिदिनु बज्यो, हामी गरिदिन्छु।
फुटेको हो।
बस्नु
ए गुन्द्री सुन्द्री रेडी पारिदिनु भयो बज्यैले हामीलाई बस्नलाई। अब
बस्नु बस्नु तपाईँ बस्नु,
म बस्नु नि त बाबु।
बस्नु बज्यै तपाईँ।
यहाँ हामी त बसिहाल्छु नि।
भुइँ भएको बाइक छ नि।
बजेको चकटी है यो,
बसेको
बजेको प्राइभेट चकटी।
बाबुहरू आएछ, त्यस्तै हाल्छ।
त छोडिदिनु छोडिदिनु, सबै छोडिदिनु, यहाँ केही गर्नु पर्दैन।
बजेलाई त धेरै पछि आइहाल्यो भनिहालियो। सबैजना नमस्कार अनि जोरले। र यतापट्टि हुनुहुन्छ हाम्रो मिस्टर अरविन्द्र।
यो
के छ अरविन्द भाइ? सेक्सी ज्याकेट लगाएको छ त आमा।
चितुवा बाजे
welcome back again.
Thank you, धेरै पछि भेट भयो झन्।
बदौरेको भाग उयो हो, बदौरेको भाग।
के रे
बाँकी भाग
बदौरेको भाग, के भदौरेको बाघ।
बाघको भाग
के छ त अरविन्द हालखबर?
अल गुड दाइ यार।
बाटो अहिले माथिबाट बन्दै रहेछ है।
अब लाग्छ त्यही 15 दिन जति, 10-15 दिनमा चाहिँ रेडी हुन्छ।
ए हो, अनि गेस्टहरू कसरी आइराख्नु भएको छ त अनि?
अब गेस्ट तलकै बाटो हुँदै
ए थाहा छ मान्छेहरूलाई। जस बाइक स्कुटरलाई त ठिकै रहेछ है।
यताबाट बाइक गाडी पनि दिनमा हिँड्यो भने त ठिकै हो, राति त झ्याउँछ।
हजुर, राति त झ्याउँछ त नि, त्यही त नि।
दिनमा त राम्रै छ।
आज फर्किने हिसाबले आएको खास गरी हामी गफ भयो।
गफ भयो कि फेरि।
5:30 पुऱ्याउँछु तिमीहरूलाई भनेको मान्छेहरूले ठ्याक्कै बज्यो अहिले।
Never trust him.
मलाई के थाहा छ नि यस्तो बाटो यस्तो छ भनेर।
रिसाइरहेको थियो बाटोमा यो अरू
आफै रिसाउने हो चाहिँ ए।
मलाई झन्को भयो।
फर्स्ट टाइम सुशील रिसाएको यस्तरी मलाई नभनेको अरे, अरूलाई भनेको मलाई न।
चलाउने मान्छेलाई भन्नु पर्दैन नि।
तर त्यति गाह्रो त होइन, आउँछ यहाँसम्म। मारुति 800 ल्याएर आउँछ नि तपाईँको त।
ठिक अँ डराउनै परेन नि, त्यही माथि सुशील गुरुजी हो नि।
अनि उतातिर त नि ब्रेक नहानिकन फुलन दिन्थ्यो त्यहाँ के भयो
त्यसपछि त सकिगयो नि। कहाँ उहाँ बिचमा त बिस्तारै नि, यहाँ आएको त हिरो फेरि यस्तो कुदाइदियो त्यहाँ।
यहाँबाट होला।
अँ त्यहाँनिरबाट चाहिँ ल राम्रो देखेको छ गाउँ।
ऊ अङ्कुल
अङ्कुलजी
अहिले चाहिँ हिमाल यस्तो देखेको छ, अहिले अँध्यारो भइसकेको छ, तर यो क्यामेराबाट चाहिँ अलिक उज्यालो लो लाइट अलिकति राम्रो आउने भएर चाहिँ यस्तो आएको हो होइन। तर हामी अघि बाटोमा आउँदा आउँदा चाहिँ यस्तो दामी भ्यू देखेको थियो, त्यो चाहिँ म अब राखिदिन्छु है त। कस्तो लाग्यो त तपाईँहरूलाई भ्यू? दामी देखेको थियो भ्यू होइन। र बुढीले चाहिँ गिफ्ट पठाइदिएको थियो बजैलाई, त्यो चाहिँ म अब दिन्छु। बजैलाई चाहिँ सरप्राइज हो, बुढीले पठाइदिएको। अस्ति नै बुढीले त्यो पोते दिन्छु भनेर आएको थियो। पोते होइन, यसलाई के भन्छ, के भन्छ यसलाई, पर्ललाई के भन्छ यसलाई?
के भन्छ मोती
पर्लाई
मोती नै होइन?
मोती
ए मोती, पोते होइन, केटीहरूको थाहै छैन कि मलाई।
डेन्जर बनेछ त अहिले ठाउँ त।
मोती मोती पठाइदियो यो बजैलाई सरप्राइज, बजैलाई थाहै पनि छैन, म दिन्छु। सुशील तैँले के दिन्छस्? ऊ फेरि खसालिहाल्यो।
जाडो हुन्छ
ल यो ठाउँ यस्तो बवाल बनाएको रहेछ, म देखाउँछु तपाईँहरूलाई। सानो घरको पहिला डाइनिङ सानो थियो है, अहिले यसरी पक्का यो हरियो स्टाइल र स्टाइलले बनाएको रहेछ अरविन्दले।
यो यहाँ।
योपालि झन् अझै बवाल लाग्यो ल।
अब यति गर्न
टक्क ए चिया पनि आइसकेछ ल। लाइट्सहरू प्लान्ट्सहरू टक्क गल्ने ओछ्याएर मिठो भएछ त ठाउँ त है। कान्छा रे
कान्छा अङ्कुललाई हो
होइन।
ए अङ्कुललाई बोलाएको।
चौध
ल यता चाहिँ अब बारी छ, खेत छ, लाइट्सहरू, अनि यहाँ चाहिँ सानो सानो पट्समा प्लान्ट्सहरू राम्रो देखेको रहेछ ल। अब हामी तातो तातो चिया इन्जोय गर्छौँ र त्यसपछि बजैलाई भेट्नु पर्ला कि बजैलाई दिइहालौँ न सुशीलाई चाहिँ।
यो भनेको रहेछ है तपाईँले।
को हो बजै?
कहाँ जानुभयो बजै?
भैँसीतिर
बजै गाई
खा खानेमा ध्यान देऊ। आगो बाल्दै गर्छु तँलाई।
ओ यस,
दाइले बोला त्यहाँ जानु।
आउनु बजै, बस्नु।
नातिसँग धेरै पछि भेटघाट भइरहेछ। अनि चिया पिउँदै तपाईँ नि? यो चाहिँ सुशील देवालले ल्याइदियो हिटर। हात पनि ताप्ने बज्यैलाई पनि न्यानो हुन्छ भनेर हिटर। यसले बज्यैलाई तातो हुन्छ भनेर ल्याइदियो हिटर। बत्तीमा जोड्ने अनि उसो नि तातो हुन्छ यसले।
तातो
कहाँ जानुभएको? कहाँ जानुभएको? बस्नु।
बाहर पहिले भेखम मारो।
के भएर काम गर्नुभएको?
गाडीको मुठा लिएर आएछु है।
ए भिडियो खिचेको। तपाईँ हिरो नि म हिरो। यो उहाँ बुहारीले तपाईँलाई गिफ्ट पठाइदिएछ।
गिफ्ट?
गिफ्ट, उपहार। उपहार के छ हेर्ने हो?
के बाउ त्यसो भने हेर्ने हो बाउ। ए यहाँ ल्याएछ कति लिने हो?
कहाँबाट आयो यो? कहाँबाट आयो?
के हो सरप्राइज हो?
मिसेको बाबु।
खै बुढीले किनिदिएको हो।
त्यो नानी पिएको?
अँ नानीले किनिदिएको।
त्यो यहाँ ल्याएपछि किन ल्याउने भनेको?
हजुर?
त्यो भुइँसो रहन्छ भुइँ लिप्यो।
अब बजै बुढी भइसक्यो भनेर नि बजैलाई यस्तो मनपर्छ भनेर।
के हो यहाँ देख्दै देखेन।
मन पर्यो?
के रहेछ बजै?
लाएपछि थाहा हुन्छ होइन बजै? मलाई लाउने कसरी थाहै छैन यो।
अब मर्ने बेला भयो, सबैको भर पाउने हो, त्यतिकै।
कहाँ मर्ने बेला हो नि यो? मर्ने बेला भएन। ए मोती पठाइदिएको बुढीले उता रिनाले।
हो हेरौँ त यता देखा।
बजैलाई।
वहाँ पुगेर नि यो आइपुग्यो हो बाबु।
हजुर।
खतरा रहेछ।
लाउने काम भएर।
अब यो घाँस काट्दा लाउने। कस्तो देख्छ हेर भाइ?
ए के भयो त हेर्नेलाई के हुँदैन होइन।
राम्रो देख्छ देख्दैन फेरि?
यो छोराले पठाएको। छोराले आएछ। छोरा पढेछ।
ए कहिले यो लाउने कहिले यो लाउने है?
छोराले मर्ने बेला
खै कस्तो देख्छ खै? ठुलो भएछ कि कस्तो भएछ साइज हेरौँ भनेर।
घाँटी
घाँटी त धान्छ।
भएर जाने है बाबु मर्ने बेला। उहाँ भएर।
कहाँ त्यस्तो हो नि? ठुलो भएछ कि क्या है? कि घटाउनु मिल्छ कि के हो कुन्नि?
यस्तै हो अलिकति।
झिलिलिल्लै भयो त।
ओहो
राम्रो भयो है बाबु।
अँ हिरो नि भयो ल।
हिरो नि भयो बाबु।
अँ
हात हेर्दा
दुःख गरेको हात यस्तो हुन्छ नि त।
हाम्रो यस्तो।
यो छोराले ल्याइदिनु भएको? ए यो बक्समा राखिदिउँ यहाँ?
अँ सबै किन लगाउने राख्ने हो।
ओ राख्ने हो। कहिले लाउनु त नि अब?
नमरेर लाउने। मरेपछि सबै लगाएर
कहाँ मर्ने अहिले? यस्तो हट्टकट्टा हुनुहुन्छ कहाँ मर्ने अहिले?
के अरे सबै घाँटीमा हालेर लाने।
घाँटीमा हालेर लाने? ल यहाँ राखिदिन्छु। यो साह्रो बक्सा छ, यो फुट्दा नि फुट्दैन है।
नानी कहिले आउनुहुन्छ?
नानी अब छिटै आउँछ, फेरि आउँदा भेटौँला।
फेरि नानी आयो भेट्न पाएँ योपालि भनेको।
भेटिन्छ नि।
दिने त केही पाइनँ मैले।
ए भेटिन्छ, आशीर्वाद दिने हो।
मेरो नातिलाई।
मलाई आशीर्वाद दिनु? मलाई आशीर्वाद भएपछि उता सन्तान होला कि?
अब
जहिले नि।
तिमीले छोरी छोरी भन्थ्यो कि, अब छोरी पाऊ, हामी नानीले एउटा छोरो पाएर छोरोको बाउ भएर है बाबु।
पहिला छोरी छोरी भन्थ्यो, अहिले छोरा अरे।
छोरी पाउनुपर्छ पहिला भन्ने के अरे।
कसले मैले? अँ जे भए नि हुन्छ, मलाई त दुइटै प्यार हो।
ए बच्चाहरूलाई किन माया गरेर हिँड्छ पर हामीले देखेको थियो के अरे टिभीमा।
ए मैले बच्चालाई धेरै माया गर्छु कि बुढाबुढीलाई?
टिभीमा देख्छ नि बाबु। बुढीलाई पनि त्यो बुढी र योपट्टि बुढी र त्यो दुइटै हिँड्छ देखेको छ, न माया छ न छैन।
बज्यै नि फेरि रेगुलर भ्युवर हो नि त दिल्लीबाट। ल बस्नु बस्नु न्यानोमा, हात हेर्नु त फुटेछ पुरै।
टिभीमा देखेको।
ए ल आराम गर्नु, म त काम छ एकछिन, अब एडिटिङ काम छ है। ल आराम गर्नु हजुर। ल मिस्टर हाक्कुले चाहिँ आगो दन्काइसकेछ आज त। ए अघि नि कति राम्रो भएछ त यहाँ त, अघि नदेखेको।
यो त सब छेक्दो रहेछ है।
अरविन्द पनि भाँचिसकेछ नि त यो।
के हो त्यो पङ्खा? के हो त्यो पङ्खा? चाइनिज।
अरविन्दले त नेक्स्ट लेभल भगाइसकेछ त।
जस्तो बनाइदिएछ कि हो।
अरविन्दलाई इन्जिनियरिङ गरेर छोड।
पेटभित्र त अब घट्दैन, अब बढेपछि। Welcome to the gang.
घटिसक्यो।
घटिसक्यो।
हामी चाहिँ अब आगो सागो ताप्छौँ। सुशीलहरू चाहिँ मेनली आगो ताप्छ के अरे, म चाहिँ एडिटिङ गर्नु छ, टक्क हेडफोन लगाएर म चाहिँ एडिटिङ गर्छु।
Vloggers life 101।
101।
एउटा यस्तो भनेर निकालौँ न, भेडा भ्लगर भनेर के।
कस्तो?
सिरिज के।
कस्तो त नि, के गर्नु?
भ्लगर भएपछि कति भेडा बन्नुपर्छ भनेर के हुन्छ।
मेरै कैद गऱ्यो भइहाल्यो नि डेली रुटिन।
दादाले सिकाउँछस्, फेरि पकाउने बेला दादाले सिकाउँछस्।
ल तातो तातो चिया खाइयो, अब त्यसपछि फेरि अब तातो तातो नुडल बन्दैछ र अरबिनै होस् है। चाउ चाउ रारा।
रारा अन्डा एक सुप हानिदिउँ। बुढो भयो त्यहाँ?
भइसक्यो नि।
ल चाउचाउ भने उम्लिन थाल्यो, अब मिठो होला जस्तो छ।
तिमीले अन्डा हालेको भए चाहिँ दामी हुन्थ्यो।
ल एकैछिनमा सेलाउँछ फेरि चिसोमा त है। आज अरविन्दले पकाउन पाएन नि त।
ठिकै छ दाइ, म अहिले एकछिनमा मिठो बनाएर खुवाउँछु नि केटालाई।
यो मिठो होला जस्तो लागेन क्या?
यो अलिक लेजी टाइपको फिल भयो मलाई।
आइ ए म मेरो स्टाइलले जानै भएन तपाईँ।
के भयो र खासमा यो नयाँ स्टाइल के भयो?
यस म सिस्टममा बिचमा छिर्दिएको।
ए
दाजु यो ठिक भयो भएन है? केही भयो छ कम्प्लेन भन्नुपर्ने यसमा?
मैले खाएपछि भन्छु।
खाएपछि भन्ने भन्नु।
अघि त अनि हरेक कम्प्लेन हान्दै थियो त नि, यसरी होइन त्यसरी होइन भन्दै।
त्यही त, तर मिठै भयो कि स्योर हो।
म नेक्स्ट टाइम चाहिँ मेरो तरिकाले खुवाउँछु।
ओ कहिले त नि त्यो नेक्स्ट टाइम, कहिले त्यो next time mister हाक्स?
के होला जस्तो छ है अब।
There will be no next time.
Eminem हो कि।
हामी त्यस्तो कुराहरूमा चाहिँ बेसी विश्वास गर्दैनौँ। यो हाल्यो टिमुर?
अँ, हाले छैन, अन्डा मात्रै हाले
म अन्धविश्वास, अरविन्द, अन्धविश्वासमा धेरै विश्वास गर्दिनँ
माथिबाट।
मानु केमा पनि विश्वास गर्दिनँ कि तपाईँको कुरामा,
क्या। म आफैमा नि विश्वास गर्दिनँ।
स्पेसली पकाउने कुरामा त झन्।
ल सुशीलले पहिला दिन्छ यो सबभन्दा बेस्ट फुड क्रिटिक्स।
मिठो छ रारा, अस्ति छ।
केही कमी छ
यो राराको बेस्ट भनेको चाहिँ यो साग हो।
यो रारा हो,
है? के भयो अरे अरविन्दले चाहिँ?
यो रारा हो अरे।
ए
बेस्ट पार्ट साग भयो अरे दाइ।
अभिषेकलाई चाहिँ कस्तो लाग्यो त नि आफूले पकाएको?
मलाई ठिकै लाग्यो दाइ।
त्यो होइन, म
अरविन्द गयो त?
मिठै छ।
त अघि भएर खाएको दाइ।
ए खानु तिमी? ए
आफूले बनाएको भए खान्थ्यो।
हजुर।
म नि खान बस्छु त्यसो भए। ल म पनि चाहिहाल्छु नि, कस्तो बनायो क्रेजी भाइले, क्रेजी भाइले क्रेजी बनायो के बनायो?
नेक्स्ट टाइम चाहिँ मेरो टर्न है।
फेरि
अर्को
तिनवटा चाउचाउ ल्याउँछु, बनाइदिइहाल्छु यार।
अहिले बनाइदिइहाल्छस्?
त्यस्तो कुरामा
एउटा स्याम्पल बनाउनु नि त, हामी थोर थोरै चाख्छु।
त्यस्तो गफहरू तपाईँ अरू ग्रुपमा गएर दिनु है, यहाँ होइन।
ए मिठो भएछ
मेरो हातको चाहिँ खाना पाउन लेखेकै हुनुपर्छ कि।
कहिले त नि अनि
मैले चाहिँ फ्राई हाल्दिनँ कि, डाइरेक्ट त्यो छरेर क्रिमीवाला बनाउँछु कि।
है, मिठो भएछ।
ए त्यो
दामी हुन्छ कि।
चाउमिन टाइपको अलिअलि ड्राई, हल्का ड्राई।
होइन, सुपमै तर क्रिमी कि।
ए
त्यो अन्डा त्यहीँ हालिदियो भने क्रिमी हुन्छ।
यहाँबाट तिमी पहिला खानामा ध्यान दिनु, दाजुले तिमीलाई चिसो बनाइदिन्छ बरु।
खाँदै त छु त यार।
मेरो एउटा टेक्निकमा त होइन, सब कुरा हालेपछि लास्टमा हो क्या चाउचाउ, अनि चाउचाउ हालेपछि अफ हो क्या हिट।
त्यो अघिको चाहिँ
ट्रेकिङ आए जस्तो हो है। अघि बाटोमा नि भ्यू त्यस्तै दामी
मलाई त्यो एकदमै
त्यो तपाईँको आइडिया नै अरू।
देखेको है।
अनि यो मेन त चाउचाउको त्यो के भनौँ न कन्सिस्ट त्यो हल्का अलिअलि साह्रो टाइपको हल्का
टेक्सचर है, फेरि इङ्ग्लिस, फेरि इङ्ग्लिस।
अल्दान्ते अल्दान्ते भन्छ कि
के अल्दान्ते भनेको।
त्यो हल्का त्यो गिलो नै के फ्यास नभएको के, हल्का चिवी।
साह्रो साह्रो के भन्छ वर्ड आएन ठ्याक्क नेपाली चाहिँ।
यो म्याकरोनीहरू टाइपको पास्ताहरू।
Not overdone, नेपालीमा फ्यात्यात्त नभएको।
त्यति नै भयो है।
फेरि मैले एकचोटि रारा खाएको छु होइन, एउटा थकालीको घरमा फ्यात्त भएको, वाउ थियो।
होइन, कुनै कुनै त भरि मिठो हुन्छ कि।
कुन थकालीको भएर त्यस्तो
होइन, पहिला बच्चाको मेमोरी के
फ्यात्त भएको मिठो लाग्यो
यस्तो मिठो बनाइदिएको कि म थपेको थपेको भइदिन्छ।
उसतिर रत्नचोकतिर,
हो? कतिचोटि थप्दिस्?
होइन, हाम्रै घरमा त एकजनाको
रत्नचोकमा पनि थियो नि।
कतिचोटि थपिस् र?
दुई तिनचोटि त थप्यो होला।
चाउचाउ पनि भुँडी भएको रे, चाउचाउ पनि यार थपेर खाइदिन्छ।
फ्यात्त भएको, फ्यात्त भएको रे अझै।
होइन, यति धेरै अब घरमा पाहुना भएको बेलामा त धेरै बनाउँथ्यो नि त।
बाटामा बनाएको चाउचाउ पनि।
फ्यात्त भएको थियो क्या, त्यति चाहिँ याद छ कि।
यहाँ बस्नुपर्ने हो।
मिठो भएछ।
10मा कति हो त्यसै?
तर नेपालीलाई त बनाउन सजिलो है, हुन जसलाई पनि नुडल भन्ने चिज चाहिँ होइन। झन् त कोरियन नुडल त सजिलो होइन, सुपाले कति मिठो हुने कि त्यो कोरियन नुडल है।
हो
पकाउन नजान्नेले पनि खान पायो कि त्यो त होइन, वर्ल्ड वाइड बिकेको चाहिँ।
हो, सजिलो भएर नै होला कि मिठो नै हुने हो।
त्यो मान्छे त बिलियनियर होला है चाउ त।
हेल्दी चाहिँ होइन, तर
चाउचाउ बनाउने मान्छे
हेल्दी त अफकोर्स।
मैदा भनेपछि
फेरि त्यो मैदा खान नपाएर गाजामा यतातिर मैदा पायो हुन्थ्यो भनेर खान पाउने नपाउनेहरू फेरि टन्नै छ फेरि। हाम्रो मैदा पायो हुन्थ्यो नि खानको लागि।
यसलाई चाहिँ हिट पनि अलिकति दिइराख्दो रहेछ है यो वरपर।
झन् ढुङ्गा हाल्यो भने त यहाँ आफूमा हिट आउँछ भने
ढुङ्गा हाल्यो भने भनेको ए माथि ए मासु नपस्ने
मासु पोल्ने।
दामी भयो, तातो बनायो ज्यान पनि।
ढुङ्गा हालिदिनु।
अब चाहिँ भात खाने टाइम भएको छ र भुटेको भात खाँदैछु। किन भन्दाखेरि हाम्रो सुशील हाकुलाई भुटेको भात खान मन लाग्यो अरे र उहाँको फरमाइसमा हामीले भात भुट्दैछौँ। हामीले भन्दा नि यता सेफले भात भुट्दै हुनुहुन्छ, सेफमा हुनुहुन्छ। किन तँलाई भुटेकै भात खान मन लाग्यो?
त्यो अघि कसले भुटेको भात भन्ने कुरामा उसले रहेछ।
अनि भन्ने बित्तिकै खान मन लाग्छ।
चाहियो होइन, चाहियो भने चाहियो।
चाहियो,
धन्न बिहा गर्न मन लागेन, तर आमा मलाई त्यही गरी चाहियो भनेर त्यस्तै गर्थ्यो होला पहिला। गीत सुन्नुभएको भएन कतिले।
हामीलाई भुटेको भात चाहियो।
भुँडीलाई कति दुखाइदिन्छ होला यार मान्छेले।
अनि भुटेको भातमा के हालौँ भनेको अरे?
अर्को के छ अझै फरमाइस?
यो छोप
साग हालिदिउँ रे कि अब।
भुटेको भातमा के के हालेर भुटेको छ त नि अरविन्दको स्पेसल राइस चाहिँ?
अँ, घिउ, प्याज, अन्डा अनि भात।
That's it, simple.
अब यसमा साग
त्यो नहाल नहाल नहाल।
यति त चाहिन्छ क्या।
अघि भर्खर हालेको नि, अघि भर्खर हालेको कि फेरि
ए हुन्न कि सुशील, हुन्न अहिले पछि आफ्नो आफ्नो प्रिफरेन्समा थालमा हाले भइहाल्यो नि त्यो छोप त।
म पनि
खोइ के हाल्ने हो देखा त? यो छोप हाल्ने रे क्या अब। ल मिठो देखेको छ, देखिन त है।
स्पाइसी फ्राइड राइस हुन्छ कि यसले।
पुग्ला हामी चारजनालाई यतिले
तेरोमा खान त स्पाइसी।
होइन, जाडोमा अब
कि अझै चाहिन्छ होला है?
यो ओ यो है सिलौटोमा पिसेको
है चाहिन्छ होला भात अझै
चटनी।
कि पुग्छ होला?
ल भन्,
अब त घिउ पनि थप्नुपर्छ होला भात थप्नुभन्दा। यो भुटेको भात होइन, अब के हुन्छ फेरि अब।
तपाईँ खत्तम हो कि यार मान्छे, भुटिरहेको छ त मजाले। अनि भयो नि यति भएपछि त। अनि फेरि घिउ थप्ने मजा हुने थियो।
लिमिट
होइन, अब यति खाऊँ अनि फेरि पुगेन भने फेरि भुटौँ होइन।
पुगेन अनि फेरि पुगेन।
रातभरि भुट्दै बस्ने हो क्या?
यता।
आहा, जाडोमा तातो तातो भुटेको भात।
बाफिलो
पहिला पहिला त डेली बिहान ब्रेकफास्टै भुटेको भात हुने कि है, स्कुल जाने बेला भुटेको भात।
सिम्पल पनि हो कि त्यो चाहिँ।
अँ राति धेरै भात बनायो होइन, बिहान भुटेर खायो। तैँले कतिको भुटेको भात खान्थ्यो त सुशील?
कतिको
अँ how often?
बिहान सबैको घरमा खान्छ भुटेको भात,
24 घन्टा खाइदिन्छ होला।
मलाई त नहाल्यो भने चाहिँ छोप।
हो।
तर घिउवाला चाहिँ ठिक हुन्छ है, घिउमा भुटेको क्या।
म त प्लेन खान्छु घिउसँग। अरू केमा भुट्छ र? तेलमा?
ड्राई टाइपको गरिदिउँ है।
घिउ भएन भने त तेलमा त गर्नु पऱ्यो नि।
तेलमा अनि अरू केमा भुट्छ? त्यति त हो नि है, घिउ र तेल।
घिउ र तेल अनि अब पोर्कको तेलहरू चाहिँ
पोर्कको बोसो है, घिउ र अनि अन्डा भएपछि त है उति उति डढ्ला।
घिउ र अन्डा।
Are you ready to attack?
अनि आलु पनि।
त्यति भएपछि पुग्यो।
Favourite, one of the favourites.
आजको डिस खाँदैछ यो ठिस।
के अरू के हुन्छ ठिस?
मैले तँलाई ठिस भनेर उठ्यो क्या हो रिस।
छैन होला यसमा खासै विष।
सम्झिरहेछ होला तँलाई तेरो मिस, मिस छैन विशेष, तेरो बेस्ट फ्रेन्ड विशेष।
Thank God it's not a fish, so म काँडा नअड्किनिकन खान सक्छु।
Thank God it's not a fish. पछि त राइमिङ हराइदिइरहेको कि।
मलाई त दाल नहाल्नु।
आइयो है त तातो तातो भात।
तिम्रो दुइटो खाने बेला नि न्याङ नहाने खान्छ।
अनि कहाँ बिचमा बसेको त नि।
दामी भयो। कस्तो भयो सुशील?
अनियन चाहिँ अलिकति
के भयो अनियन?
कम्पिटिसनमा जज।
भुटेको भातमा अनियन अलि सुहाएन?
अनियन अलिकति क्यारामलाइज भएन क्या।
नेक्स्ट टाइम म भुटेर खुवाउँछु भन्न हजुर। अब खाइन्छ अनि सुतिन्छ। बिहान उठेर खोइ केटाहरू हाइकिङ जाने भनेछ के अरे, मलाई अलिक विश्वास लागिरहेको छैन।
गइन्छ दाइ, ढिलो भयो नि।
हो?
8-9।
8-9 बजे?
8-9 बजे त ढिलो हुन्छ।
सनराइज हेऱ्यो भने होइन?
सनराइज त दाइ एकछिन हेरेर सुत्नेवाला प्लान।
ए, हेरेर
सनराइज त यहीँबाट देखिन्छ अहिले चाहिँ।
किन?
अहिले त डेकबाटै देखिन्छ।
ए।
तिमीले कस्तो सेटिङ मिलायो?
अब त यता सर्दै जान्छ नि त अब त।
त्यो त सकिसक्यो, ट्याङ ट्याङ बजिसक्यो। ए, यसको भात चाहिँ सकिसक्यो क्या।
म भोरासियस इटर हो कि अब।
तिम्रो थाल देखाउन अरविन्द यहाँ। यस्तरी तेरो थाल देखाएर यता हेर न।
अरविन्दले डढ्यो यार।
हाल्नु हाल्नु।
वाइल्ड भोक लाग्थ्यो सुशील तँलाई?
होइन।
यो त नर्मल हो।
तिर्खा लाग्थ्यो। त्यो डढेको झन् मिठो हुन्छ क्या।
भाँडा पल्टार्छ बुढो, त्यो नगर्नु भयो।
Just like me.
यस्तो साइडमा राख्दा फेसको साइडमा।
यो भन्दा त कालो छैन होला। गरौँ कि एउटा।
के को चुनाव?
भुट्ने कि नभुट्ने भनेर।
फेरि भात भुट्ने?
टुटु भयो भने चाहिँ के अन्त अनि?
घिउ छ अझै?
टुटु भयो भने टुटुले
अनि यहीँ छ?
होइन, ल्याइहाल्छु नि घिउ त।
ए।
टुटु भयो भने दुईजनाले मात्रै खान्छ नि अनि।
अँ, यहाँ डिटेल।
होइन, बहुमत त हुनु पऱ्यो नि त, भात भुट्ने कि नभुट्ने?
3-1 हुनु पर्यो क्या।
अँ, ल ल, सुरु गरौँ ल। अभिषेक ल, भात भुट्ने कि नभुट्ने फेरि? अभिषेक ल।
एकछिनमा भन्छु है म त।
केही सोचेको।
हजुर?
केही सोचेकै छैन दाइ।
अहिले भोट हाल्नु पऱ्यो भने भात भुट्ने कि नभुट्ने?
भुट्ने कि नभुट्ने?
अब अहिले कतिको भोक लाग्छ।
होइन, त्यो अब अहिले
अर्जेन्ट कि अर्जेन्ट।
चुनाव आइसक्यो, अहिले चुनाव।
भुट्ने ल।
भुट्ने अरविन्द?
म नभुट्ने।
म नभुट्ने, 50-50 भयो यार। त के?
यस्तो होइन, हामी भुटेर खान्छौँ क्या, सुत्नु त।
ए।
यहाँबाट हान्नु न एक दुई भाइ।
अनि अभिषेकलाई नि खान मन लागेको छ, भोक लागेको छ। म त ठिक्क भएको यतिखेर।
भुट्ने हो, भुट्ने हो, म घिउ ल्याएर आइहाल्छु कि।
सुशीलले भुटेको भात खाऊँ न त यो भाइ।
भयो।
ल।
अब 3-1 अब भाइ अब
भोटिङमा आफैले धोका दियो, आफैले निर्वाचन गरौँ भनेर आफै हटिदियो।
अनि मैले थपेँ नि त ठ्याक्क भयो। अब तिमीहरूले थप्नु मन छ भने चाहिँ फेरि म अलिकति थपिदिन्छु।
बुढो साग छ त्यहाँ,
छ, सब छ।
म थपेर आउँछु।
म्याउ म्याउ ल ल
मायालु
तातो छ,
ठिक्कको,
इन्जोय।
धेरै तातो पनि छैन।
भात थप्नुको साटो यही ठिकै हो भन्दा होइन।
फेरि भुटेको भात पनि निस्तै मिठो हुन्छ अनि दाल नहालेको
रातिको कति बज्यो अहिले? 11:30। 11:30 बजे भात भुटेर अर्को यो चाहिँ मेरो लास्ट बाइट, भोलिबाट डाइट। दामी भयो। अब हामी सुत्छौँ,
भन्न अलि बाक्लो बाक्लो
भोलि बिहान खै कति बजी उठ्छौँ त्यो चाहिँ थाहा छैन। अब वेदर कस्तो हुन्छ हेरौँ, बिहान हिमाल खुले त बबालै हुन्छ।
बाक्लो।
सनराइज हेर्नु मन लागिरहेको छ, हेरौँ है उठ्न सक्छु कि सक्दैन भोलि बिहान। ए यो अहिलेको फेसन हो, पुरै उस खाएपछि अनि दाल
तिम्रो फोनले तिमी आफै कहाँ जबरजस्ती हाल्ने
म फेरि भात भुटुमतिर गइरहेको छु।
म चाहिँ तपाईँलाई सपोर्ट मात्रै गरिदिएको, म पनि खाँदिनँ दाइ खाना।
आइसटी
खान्न भनेको
होइन, यो दाल
ए
भोलि बिहानको भात हान्ने अब है।
पुग्छ होला यति भएपछि।
पुग्नै पऱ्यो त्यति भएपछि त।
कम्प्रोमाइज हानेको आफूले आफूलाई।
कम्प्रोमाइज हान्नै पऱ्यो नि जिन्दगीमा।
ल सबैजनालाई गुड मर्निङ। यहाँ भदौरे सानो घरबाट एकदम जाडो, मैले त कति लेयर ब्ल्याङ्केट थियो, 3 लेयर जति थियो ब्ल्याङ्केट, टोपी पनि लाएर अझ अर्को पनि टोपी युज गरेर बाहिर गयो कि यति चिसो छ। र बाहिर अब सनराइज भइसकेको छ, हामी ढिलो उठ्यौँ, तर हिमाल कस्तो देखेको छ म देखाउँछु है। सुशील चाहिँ यहाँ हिटरकै छेउमा
सिकिस्त।
ओइ अलार्म फेरि कतिचोटि बज्छ
ए रातभर बजे।
है, 4 बजेबाट बज्न सुरु हुन्छ, आफू चाहिँ उठ्ने होइन,
4 बजे सुत्ने हो कि दाइ?
सब अरूलाई उठाएर भ्याइदिन्छ होइन,
त्यो स्लिप अलर्ट हो कि दाइ?
अलार्म मार्ने नि होइन फेरि।
वेकअप अलर्ट भन्दा नि यो ब्रस
यस्तो ए
होइन यस्तै हो जिन्दगी।
दुईटा छ यो।
ए हस्, thank you Sushil. ल ब्रस
मलाई त्यो रातो थर्मस नि पास गरिदिनु न दाइ, पानी त्यो अर्को नि,
हस्
यता दे, म पास गरिदिन्छु। होइन कहीँ लेन्समा लाग्छ कस्तो
त्यो अर्को नि दिनु न दाइ।
हिमाल चाहिँ अब यता बाहिर छ।
सहिलो म धस्करे
अन्त त्यस्तो जाडो छैन दाइ, आउनु बाहिर।
अनि मसँग को सुत्न आएको छ यहाँ? Hello hello hero, hello hero, hello भनिदिउ सबैलाई, ल हेलो भनिदिउ। सुत सुत सुत। के भयो तिमीलाई निन्द्रा पुग्यो?
अहिले बस आएर नगएको नि त फेरि।
जानु लागेको छ बजेहरू।
ए हो कता? ल उठ ल, ल उठौँ ल, हामी जाउँ, हामी जाउँ हिरो, ल ल उठ ल, हामी जाउँ ल, मेरो पेटमा सुतेको हिरो है, ल उठ ल, है ल।
ओइ
हिटरको नि आएनमा राख्दैन पोललाई। जाउँ खाजा जाउँ।
ल कुन्टुलो।
म गएर पनि आएको ब्रेक भन्नु कुर्नुपर्छ।
अब time for breakfast. Sushil finally उठेको छ। सुशीललाई हामी यति कुर्यो, 5 मिनट 5 मिनट भन्दा 1 घन्टै लगाइदियो है। कहाँ गयो फेरि?
लजाएर भाग्यो त्यो चाहिँ।
लुक्नु गयो क्या? हाम्रो चाहिँ ब्युटिफुल स्पटमा हुँदैछ आज ब्रेकफास्ट।
फर्केर हेरिदिरहेको।
घाम लागेको छ, यस्तो सुन्दर देखेको छ। पोखराबाट नि यति सुन्दर देखिन्न नि अहिले। तल चाहिँ तुवालो लागिरहेको हुन्छ। र आज हाम्रो खाजामा छ
अन्डा, मकै चिउरा अनि स्यालै।
ए
सिम्पल बनाएँ।
Here comes our Aquaman.
तिनैजनालाई उठाएको मैले हो।
अनि किन सुतेको त नि उठाएर अनि?
हँ?
त सुतेको हेर्नलाई उठाएको क्या?
होइन, म यसो अब टिचर जस्तो कि म यो ग्रुपको।
सुतिरहेको यार। टिचर?
हुँदैन तपाईँ त।
त टिचर यो ग्रुपको सबैलाई वेकअप कल हानिदिने सुत्दिने।
प्रिन्सिपल।
तिनैजनालाई उठाएर अझै ल सम्राट उठ उठ।
ए अँ,
तपाईँ त मन्टेसरी हाले पनि त्यो हुन्न टाइपको छ तपाईँ त।
तर यसले मलाई रे उठ जा खिच्द जा, बिहान देखाउनु परेन रे।
अँ
अनि मलाई चाहिँ
मोटिभेसन हो तपाईँ चाहिँ,
मैले हो के
सुती सुती के तर
सबैको लागि मोटिभेसन हो तपाईँ चाहिँ।
मोटिभेटी छन् के।
ल बजेहरू चाहिँ कता जानुभएछ?
Morning walk joke of the part के अरे, पार्ट अफ the joke हो क्या?
के मर्निङ वक?
त्यो कुरा त हिजै जोक भइसक्यो।
मर्निङ वक हो क्या?
त्यस्तै मर्निङ जाने भनेर।
हिजो नै जोक हान्थ्यो
हिटरै अफ गरेर बसेर अफ भयो चाहिँ।
राति।
Cheers.
Called me.
निन्द्रा पुग्यो सुशील दाइ? पुगेन होला है।
लास्टले अलिकति
अझै बाँकी थियो।
होइन, अलिकति पुऱ्यायो भने लास्टको
के निन्द्रा पुगेन अझै?
म त अझै त्यो 1-2% बाँकी होला।
यहाँ हामीभन्दा 1.5 घन्टा बढी सुत्यो है।
फेरि बोलाएको बेला हजुरै भनेको हुन्छ फेरि।
हिजो पनि फर्स्टमा कुर्सीमा घुस परेको थियो।
मेडिटेसन गरेको।
के अरे?
स्लिपिङ टाइपको मेडिटेसन रे।
चिया थपिदिउँ न त, तातो तातो चाहिँ मिठो। Thank you.
बरु यता माथि जाने हो कि?
माथि नै पर्छ।
त्यो अघिको त्यो होटल भन्दै नि, त्यसको साइडमा हो कि ढुङ्गा छ।
अँ हुन्छ।
ल
ओइ कहाँ तान्न आएको? ल ल ल हेर ल हेर ल फट्टाउनलाई। ओइ भयो भयो भयो, च्यात्ताइन्छ तिमीले। ल हेर ल हेर ल हेर, कस्तो होला। अब अर्को हेर न फेरि। ओ बच्चा ल गयो। सुसु आएछ। आमा कता जाने? माथि जाने हो क्या? ओ ओ बाटो। हामी पनि अब खाना खाएर निस्किन लाग्यो। अहिले पनि फेरि भुटेको भात, बिहान ब्रेकफास्टमा पनि, डिनर पनि भुटेको भात, ब्रेकफास्ट पनि
हाम्रो के भन्छ साझा खाजा।
ओहो म त खान्न नि चिया।
साझा खाजा भुटेको भात।
खाइदियो अब।
भुटेको भात विथ the view.
भुटेको भातको मोडल।
Millionaire Sushil Dewa.
बुढ्दैछ बुढ्दैछ।
भुटुटुटु होला।
खाऊ है मगर सिन्ड्रोम। हामीले खानासम्म सकिँदैन, बल्ल सुरु गर्छ कि।
सधैँको रुटिन। म पनि फाइनली मुखसुख धोएर घाम लागेपछि बल्ल अलिकति आँट आयो क्या, मुखसुख धोने अनि फ्रेस भएर अर्को बाक्लो ज्याकेटले फेरि गर्मी गर्मी भन्नु थाल्यो। फाइनली चेन्ज गरेर अब हाकको पनि रेडी भइसक्यो। अरविन्द पनि आज हामीसँगै पोखरा जाँदैछ। अब हामी यहाँबाट निस्किन्छौँ। रमाइलो भयो, वान नाइट बसियो, भुटेको भात खाइयो। हिजो नुडल एकदम मिठो भएको थियो। पछि अरविन्दले कलेजो र पाङ्रा ल्याएर भुटेर मिठो बनाएर खुवाएको थियो अनि रमाइलो भयो। एप्पल जुस पनि एक एक ग्लास खाइयो। अनि हिजो 1-2 बजी सुतेको थियो, त्यही भएर पनि आज बिहान छिटो उठ्न सकिनँ सनराइज हेर्नलाई। बजै बाहिर जानुभएको रहेछ। ए अङ्कुल नि हामीसँग जाने है। कालु बाई बाई। ल कान्छीआमा गयो है। हस् हुन्छ।
कहाँबाट ल्याएको यो फुच्चे?
यसलाई पनि बाई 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 फुच्चे। अर्को चाहिँ आउँदा ठुलो भइसकेको हुन्छ है, एकैछिनमा बढ्छ कि है।
ज्ञानी भयो।
मैले यसलाई त्यो छातीमा लिएर सुत्ने बेला त्यही भयो कि अर्को चाहिँ आउँदा बढिसकेको हुन्छ।
हेलो,
ल बाई बाई। सबैलाई हेलो भन ल।
हेलो हेलो हेलो।
सबैलाई हेलो भन। ल bye. Let's go. What's that? A petrol लिएर आएको हेर्नु। हिजो बाई the way हामी सुशीलको गाडीमा आएको अनि घचाक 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 हुन्छ भन्ने डरले अब फर्किने बेलामा 1 लिटर अरविन्दसँग उहाँ पोखराबाट ल्याएको थियो नि, यहाँबाट पोखरा लैजानु लाग्यो फेरि।
होइन ब्याकअप हो क्या।
ए ब्याकअप हो, तर यस्तो अन्त फेरि चाहिएन भने त फेरि यसले 2 लिटर दिनुपर्ने अरविन्द।
घाटावाला। अर्को सानो बोतल त एक्स्ट्रामा ब्याज मागिहाल्छु नि,
चाहिएन भने 1.5 लिटर चाहिँ दिन्छु।
यही नै सेम।
आधा लिटर त एक्स्ट्रा चाहियो नि।
त्यो पहिल्यै हालिदिनु के दाइ?
अहिले हालिदिनु होइन, त्यो वान लाइन भएपछि मात्रै हाल्छु म।
ल हामीले चाहिँ लप्सीको बोर्ड देख्यो, अब सुशीलले ट्राई हान्छ अरे। अब
लप्सी झार्ने कम्पिटिसन। यो चरा भगाइदिइरहेको उहाँ।
मान्छे चाहिँ फेरि भयो
भाँचिरहेको
ऊ त्यहाँ होला सम्झ्यो एउटा, ऊ त्यहाँ त फोहोरको साइडमा एउटा लट्ठी।
अलि बलियै जान्छ, एउटा बलियोले हानौँ न। टन्नै रहेछ लप्सी त है,
एउटा ल्या झरा आप्पो झारौँ।
अलि नजिक चाहिँ पुग्यो त्यो चाहिँ।
ड्रोन लगेर क्रास हानिदिनु क्या पङ्खाले।
एउटा पनि झारेन अन्त फेरि खुट्टा उकाएर है तँलाई फेरि। रेडी छ है खुट्टा हान्नलाई ब्रो।
अब त झर्छ होला।
टार्गेटमै हो अब।
फेरि लट्ठी छ है जाला छ है।
ओके, हामी पनि केयरफुल। ओए
झऱ्यो झऱ्यो
हरि साउन्ड आएको।
घर घर।
यो झोला कसको?
पेट्रोल हाल्यो है।
अनि ठिकै छ ल।
हस् कान्छा भाइ लाग्यो है, राम्रोसँग बस्नु होला है। हस् हस् हुन्छ।
निस्किन्छ। झरेन त। त्यहाँ अर्को आयो त।
सुशीललाई किस गर्दैछ। एक भारी कति पर्छ?
600-700 रुपियाँ पर्छ।
600-700। यही नजिकै वन जङ्गलबाट है।
पार्टीको दौरा।
ए टन्नै रहेछ त्यहाँ त कुकुर त। नमस्कार बुवा।
गाली नगर, तल फोटो खिचेको हो अनलाइन जाने।
खाना खाने टाइम भएछ। खाना खानुभयो बुवा?
हजुर हजुर हजुर, खाना खाएको। ओइ ल बुढी छोरी त्यहाँ यो त देख्न।
ए यति ग्याप।
होइन ठिकै छ, ठिकै छ, खुवाउनु। ठ्याक्क फिडिङ टाइम।
ए किन ओ को आएर छ हेर त,
भोकै लागेको छैन उसलाई।
लाजो यता हेर त। अँ ल भन भन, आउनुहोस् आउनुहोस् भन।
त्यो त मिम डग जस्तो रहेछ, एउटा मिममा आउने।
अँ है।
पहिला बच्चाले यसो थाहा पाउँछ नयाँ ऊ होला नि, अन्त त्यहाँ त भनेपछि आमाले चाहिँ हो भन्छ, आमा कुदेपछि त्यो पनि कुद्छ फेरि।
हजुर। ए सँगसँगै आमाको पछि पछि।
अँ
ल बुवा लागे है।
ल हस् हस् ल ल।
हस्।
कहाँबाट आउनुभएको तपाईँहरू?
पोखराबाट आएको बुवा।
पोखराबाट हो। ए अझ पोखरै जाने।
हजुर हजुर बुवा।
ल अनि यहाँ के के पाउनुभयो त? यहाँको विशेषताहरू के के हेर्नुभयो?
हावापानी र राम्रा मान्छेहरू।
राम्रो मान्छे, हावापानी मात्रै, अर्को चिज हेर्नु पनि यहाँ ठाउँ धेरै थियो।
हजुर हावापानी राम्रा मान्छे। ए पछि आम्ला नि फेरि।
ए फुलसँग खेल्ने, त्यहाँको यी के केसँग खेल्ने, हिजो मलुवा आएको थियो मलुवासँग खेल्ने।
हजुर हो।
हो यिनीहरू सबै हामी गाउँले स्थल बनाउने।
हजुर हजुर।
दिनमा 500 पाइलो खुट्टो हिँड्ने, गाडी चढ्ने होइन, स्वास्थ्य लागि राम्रो।
अँ स्वास्थ्यको लागि धेरै राम्रो हुन्थ्यो कि अरे होइन?
हो
त्यही भएर हामी सहरमा धेरै पाइला चालिन्न, मोटाइन्छ त नि।
मोटाइन्छ। अनि यहाँ आएर के भन्दा यो हावापानी राम्रो छ नि, योसँग हाम्रो पञ्चतत्त्वले बनेको पाँच औँला, यसले माटोसँग खेल्ने, खेल्ने त्यहाँ साग उम्रियो खाने, त्यसलाई फलाउने, भैँसी दुहुने, घाँस पनि काट्ने, तर समयको सदुपयोग गर्ने।
हजुर हजुर। खेल्ने। हजुर हो।
कति बेला भैँसीको गोबर फाल्ने, कति बेला मैले होमवर्क गर्ने, कति बेला मैले कति पिरियड पढ्ने, ठ्याक्क गरेर गयो भने हामी जहिले पनि हैट हुन्छौँ। अनि मेडिसिनको दबाई खानु नपर्ने।
हजुर। कति वर्ष हुनुभयो हजुर?
अहिले त ठ्याक्कै 71मा गयो।
71 भइसक्नुभयो, त्यही पनि हट्टाकट्टा हुनुहुन्छ।
हो होइन, एउटा यो दाँत मात्रै छैन, मार त हड्डीभन्दा मेरो दाँत बलियो छैन, चपाएको फुत्लुत्लु निक्लिगयो। अनि
हड्डीभन्दा बलियो छ सोचेको दाँत।
दाँतले सोचेर करापा अँठाएको घिरीपतिलाई तनाएर बुढो निको भनेर त हिँडी पो हाल्यो।
खै कस्तो बनाइदियो दाँतलाई?
यी भत्तै उखालिदियो नि।
अगाडिको पुरै उखालिदिएको?
यी यसो तानो ढाँट है भनेर चबाउँदाखेरि
ए अब त्यो गर्नु भएन।
त्यो गर्नु भएन। फेरि नरम खाँदाखेरि ऊ हुन्छ, त्यो धेरै पौडी खाए जस्तो हुन्छ, न दिशा क्लियर न केही क्लियर
ए हजुर। अलि कसरी खानुहुन्छ? प्रेसर कुकर सिटी लाएर अलिअलि?
होइन। पिठो मसिनो बनायो, खलक खलक निले ढिँडो खाने।
ए मिठो हुन्छ ढिँडो है।
अनि मासुलाई ठ्याक्क अलिकति कुकरमा लगाइदियो, धेरै पाक्ने नगरिकन ठिक्कको गरेपछि च्याप्प च्याप्प।
हजुर। अनि अर्को विशेष कुरा भनेको यहाँको अर्ग्यानिक खानेकुरा हो, जुन आफैले गोडिन्छ होइन, उब्जाइन्छ, त्यही अर्ग्यानिक
अर्ग्यानिक आफूले गोडिन्छ, आफूले बनाइन्छ। कुखुरा आफै पालेको छौँ, अब खान्छौँ त ब्रोइलर होइन, फेरि लोकल यी घरमा थियो।
हो। हजुर। अनि कोदोको जुस
कोदो जस्तो ऊ अब यो खाएँ, अब अघि 2 गिलास भात खानुभन्दा अगाडि 2 गिलास खाएँ, खाइसकेँ, भात खाइसकेँ।
आफै? ए खाइसक्नुभयो? हजुर।
अब चट्ट लाएर हात धोएर अब फेरि आफ्नो काममा गइहाल्ने
अब फेरि एकचोटि कोदोको जुस खाने फेरि जानुभन्दा अगाडि?
होइन। अब त भरे बेलुका
ए कति ग्लास नि बेलुका फेरि?
दुई दुई
ए बिहान दुई बेलुका दुई। डक्टरले भनेको क्या बिहान दुई बेलुका दुई खाऊ भनेर?
म आफूले नै। डाक्टरले भन्छ नखाऊ भन्छ, यी सुगर छ भन्यो, प्रेसर छ भन्यो।
ए हजुर
ल त दबाई गरौँ भनेर गएर चेक गरेको त, प्रेसर चेक गरेको त खाली पेटमा आइज भन्यो, चेक गरेँ 223 रे।
हजुर हजुर हजुर।
अनि फेरि भात खाएर आउनुहोस् भने 223। ए तिमीहरूको इन्जिन बिग्रियो, मेरो इन्जिन बिग्रिएको छैन भनेर जाँड खाएको, अहिले प्रेसर पनि छैन, सुगर पनि छैन।
दबाईहरू के खाएको छैन? ए ल स्वास्थ्यसँग बस्नुहोस्, राम्रोसँग बस्नुहोस् फेरि।
ल हो भने त्यो सिक्ने फेरि त्यसो खानुहोस् भनेर तपाईँ ओहो बुढो यसो भनेर सधैँ यसो टन्न नखाऊ है।
हुन्छ बुवा। हजुर। ए खान्न खान्न, बिहान त खानु भएन।
त्यो यसको दबाईको नाम तपाईँ के थरी?
कुन दबाई?
तपाईँ के थरी?
म मगर।
मगर।
हजुर।
मगरले त्यो जाँड कति बेला खान्छ त्यो छ्याङ?
छ्याङ? अब यो काम गर्दा खेतीपाती गर्दा हो।
टोको के जाँड, के जाँड कति बेला खान्छ?
हजुर। बेलुकै
बेलुका खाँदैन, दिउँसो मात्र, नत्र बिहानमा खाजा शीतले नभेटोस्, चिसोले नभेटोस्, योबाट निको होस् भनेर त्यो छ्याङ खाने।
दिउँसो काम जाने बेलामा खाजामा। हजुर हजुर। हो
यो दबाईको नाम मगर कुरोमा त्यो दबाईको नाम के भन्छ?
मलाई थाहै छैन नि।
ल त्यो छ भने यी बाहुनकै पछि लाएर त्यो दबाईको नाम मर्चा।
हजुर। ए मर्चा? मर्चा त थाहा छ, रक्सी बनाउन हाल्ने मर्चा, जाडमा हाल्ने।
हो मर्चा। त्यो कसले नाम राख्यो त्यो भन्दा बाहुनले।
ए हजुर
बिहान खाए के अरे सब देख्छ भने बेलुका खायो।
हजुर।
हाई इतिले पुगेन, अलिक खानु पर्ने, एक जर्किन टन्नै खाइदियो।
हजुर।
ल्याङल्याङ गरेर सुत्यो। अनि पानी तिर्खा लाग्यो, पानी नि भेट्दैन, के भने भेट्दैन, यो सबै हराएर जसले नमरी सुको पायो।
हो।
मर्चा। अनि बेलुका साँझ पऱ्यो खाएपछि रौसी लाएर त्यहाँ लोटिहाल्यो नि त।
हजुर।
नालीमा पल्टी गएछ त मर्छ। अनि यसको दबाईको नाम गुरुङले राखेको के प्रम भनेको हिँड्ने।
ए प्रम।
मर्चको त्यो ठ्याक्क गुरुङ शब्दमा नाम प्रम।
प्रम।
बिहान चिसो 2 गिलास खायो, चिसोले नभेटोस्।
हजुर।
के अरे हैजा नलागोस्, अनि हिँड्दै गएपछि बोल्दै गएपछि काम पनि गरोस्।
हजुर।
पावर पनि आओस् भनेर प्रम भनेको।
प्रम।
अनि प्रम भनेको अहिले म खायो हिँडिहाल्यो।
हजुर।
अब बाइक त म त ऊ त्यहाँ लोटी गयो भने त उज्यालोमा सबैले देख्छ।
हजुर।
ओहो, यो मान्छे त लोटेछ बिचरा उठाइदियो।
हजुर।
अनि यहाँ त रौसी लाएर यहाँ बाटोमा ए बिचरा रौसी लाएर सुतेर ताका नभएर यसलाई लगेर सुत्दैन। त्यो हो प्रम।
प्रम, नयाँ कुरा सिकेँ मैले।
अनि बेलुका त्यो मर्छ भनेको के त, यसो लुगेर रौसी खायो लाग्यो त्यहाँ सुत्छु भनेर त्यहीँ त टिक्लिकै मरेन। नालीमा भनेर मर्छ।
ल बुवा लाग्यो, म साथीहरू कुर्दैछ। रमाइलो कुरा भयो।
ल ल।
रमाइलो मान्छे हुनुहुँदो रहेछ बुवा है त। ल।
रमाइलो।
ए बुवाको कुरा सुन्यो भने त आमा दिनभरि सुनम सुनम जस्तो हुँदो रहेछ।
बाबा त बाउलो हो।
ल बुवा आमा लाग्यो है त। ल राम्रोसँग बस्नु होला है। हस्। रमाइलो मान्छे भेट भयो, रमाइलो टाइम पनि भयो। अब चाहिँ हामी निस्किन लागेको। हिजो चाहिँ आएको हामी सुशीलको गाडीमा। सुशील धान्छ नि पेट्रोल मेन चाहिँ अब कतिचोटि निस्किन्छ भने थाहा छैन। आज गाडी धकाल्न
पेट्रोल ब्याकअप छ।
पावर ब्याङ्क जस्तै कि होइन,
लप्सीको अचार कि ला थपक्क राख।
दुई लाइन त छ नि त, धान्छ मजाले।
अघि भर्खरै बस्दा बस्दै।
ए हो। ल सन्जोगलाई पनि बाबाई, ल पछि भेटौँला है त। ल ल है हामी निस्क्यौँ। सुशीलको हातमा छ हामी सबैको जिन्दगी।
बाई।
हामी अब कफी सपमा छौँ। अब अरविन्द टक्क अब मेरो नयाँ फिल्मको हिरो होइन, टक्क चस्मा लगायो भने टक्क कफी खायो स्माइल दिएर। ल यति भएपछि त केटाहरू सिङ्गल बाँकी रहने नै छैन नि अब यसपछि त होइन सुशीलजी?
यो चस्मा लगाएको त दायाङ राई जस्तो देखेको
हो। ए सोल्टिनी कता हो भन न एकचोटि फेरि, के भन्छ रे त्यही होइन?
होइन हुन्छ होला।
चिटिक्क परेर।
प्यारी मैया।
सुशीलजी?
प्यारी मैया।
नहाँसिकन भन्नु पर्यो। यता डिरेक्टर साहबलाई तैँले भन्दैन एकचोटि श्रीकान्तलाई कसरी भन्ने हो?
कता हो सोल्टिनी?
चिटिक्क परेर।
चिटिक्कै।
चिटिक्कै परेर।
कता सोल्टिनी चिटिक्कै, मलाई नहेर्ने फिटिक्कै। ल अरविन्द त्यही भनिदिनु पऱ्यो ल।
कता हो सोल्टिनी चिटिक्क परेर।
यति भएपछि अब यो दुईवटा सिङ्गल केटाहरू अब सिङ्गल नरहने जस्तो छन्।
छैन होला।
सिङ्गम हो क्या अब।
ल चियर्स। ल चियर्स। र यसका साथसाथै आजको यो एपिसोड पनि अन्त्य अन्त्यतिर आइसकेको छ र अन्त्य गर्न चाहन्छु। यो छोटो मिठो एपिसोड हामी ब्रेकका लागि आएका थियौँ। मेनली बुढीले सानो उपहार किनिदिएको थियो बजैलाई। त्यो उपहार पनि अस्ति नैबाट होलिडेबाट फर्किन साथ जानुपर्ने, मलाई पनि रुगा लगाइरहेको, संजोगवश मिलिरहेको थिएन। ठ्याक्क सुशीलले पनि जाऊँ भनेर हिजो मलाई अफर गरिहाल्यो। Why not coconut भइहाल्छ यस्तो अफर आउने बेलामा। अर्ग्यानिक लाइफ शान्त होइन, गाउँमा गएपछि अर्ग्यानिक फुड, अर्ग्यानिक मान्छेहरू र अघि निस्किँदा त झन् बुवासँग यस्तो रमाइलो कुराकानी भन्दा पनि उहाँले मात्रै कति कुराहरू भनिदिनु भयो। यस्तो हँसिलो मान्छे के उहाँ है, अनि खुसी बनाइदिनु भयो हामी पनि, त्यो जली के एकदम मान्छे, अनि रमाइलो कुराहरू गर्नुभयो। हामी पनि अब यहाँबाट निस्किन्छौँ। यहाँ नौ डाँडादेखि थोरै माथि हामी यहाँ कफी सपमा पहिला पनि आएको थियौँ, यहाँ कफी इन्जोय गऱ्यौँ। अब हामी साथीभाइहरू यहाँबाट निस्किन्छौँ। यता चाहिँ सबैजना चिल वाचिङ गरिरहेको छ, एकदम धेरै चिलहरू आउँदो रहेछ। ल अरविन्द भाइ, आजको लागि चाहिँ छुट्टी होला है त।
आरामले भाइ।
Okay, stay healthy, stay handsome. Okay Sushilji,
रमाइलो भयो। अनि chilling with the chills. हामी जान्छौँ अब।
Okay, stay handsome, stay single,
Stay young,
stay young, stay happy होइन, मेन कुरा त्यही हो।
Stay wild, stay free.
र अभिषेक भाइ, बाई बाई है त। ल, फेरि पछि भेटौँला है त, रमाइलो भयो। सबैजनालाई बिदाई मागेर अब भिडियो पनि एन्ड गर्छु। आफ्नो केयर गर्नु होला, आफ्नो परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला र दुखी कति पनि नहुनु होला। कसलाई हो त्यस्तो हाँची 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 है त। ल, नमस्कार अनि जोरले र सुशील भाइ।
जोरले।